यो ल्यान्ड र वानको बारेमा कुरा गरौँ है। यो भनेको लोकल एरिया नेटवर्क, यो डेफिनेसन यो यस्तो सिम्पल कुरा भयो होइन। खास यो भनेको के हो बुझौँ पहिला सुरु होइन। जस्तो अफिसमा एउटा राउटर छ है, इन्टरनेटसँग कनेक्सन छैन कहीँ पनि, नो इन्टरनेट फर इक्जाम्पल है, इन्टरनेटसँग कनेक्सन छैन भने पनि यो राउटरसँग कनेक्सन भएको यो कम्प्युटर र यो सर्भर र यो प्रिन्टर र यो कम्प्युटर, यो प्रिन्टर र यो कम्प्युटरको बिचमा कम्युनिकेसन हुन सक्छ। यसको आफ्नै भित्र चाहिँ कम्युनिकेसन हुन सक्छ। जस्तो तपाईँले पनि इन्टरनेट आएको छैन भने पनि फर इक्जाम्पल तपाईँले बाहिरको नेटवर्कको तपाईँले कम्युनिकेट गर्न सक्नुहुन्न, तर तपाईँले यो कम्प्युटर र यो कम्प्युटरको बिचमा चाहिँ कम्युनिकेसन गराउने हो भने यसमा गर्न सक्नुहुन्छ। यसको लागि इन्टरनेट आवश्यकता छैन। यही नै हो के लोकल एरिया नेटवर्क। जस्तो फर इक्जाम्पल यसलाई कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि जस्तो नर्थ कोरियामा इन्टरनेट एसेस छैन भन्छन् नि, यो भनेको यो एउटा अफिस, यहाँ अफिस भयो कि अब यहाँ चाहिँ यसलाई पुरै नर्थ कोरिया भनेर बुझ्नु होइन। नर्थ कोरिया भनेर पुरै बुझ्यो भने के भयो त, यहाँ यिनीहरू आपसमा चाहिँ कुरा गर्न सक्छन्, तर बाहिरको संसारसँग यिनीहरूको कनेक्सन छैन। यही नै हो लोकल एरिया नेटवर्क है। अब यसैलाई चाहिँ अलिकति ठुलो भएको कारणले गर्दा म्यान भन्न सकिन्छ यस्तो नर्थ कोरियाको केसमा है होइन। यति हो, जस उनीहरूको आफ्नो कम्युनिटीभित्र मात्रै चाहिँ उनीहरूले काम गर्न सक्छ। अब वान भनेको के हो त भन्दा एउटा ल्यान यो भयो, वान भयो, यो ल्यान टू भयो, यो चाहिँ ल्यान थ्री फर इक्जाम्पल। अब यहाँ पोखराको कनेक्सन छ काठमाडौँसँग, काठमाडौँको कनेक्सन छ अमेरिकासँग, अमेरिकाको यहाँको मान्छेले यहाँको मान्छेसित कम्युनिकेट गर्न सक्छ, यहाँको मान्छेले यहाँको मान्छेसित कम्युनिकेट गर्न सक्छ। के को माध्यमबाट गर्न सक्छ? एउटा भयो अप्टिकल केबल, जस्तो घरमा छ नि त्यो अप्टिकल केबल, एउटा त्यो माध्यमबाट च्यानल, यो ठाउँबाट यो ठाउँमा अप्टिकल फाइबर त अब पुर्याएको पनि छन् होइन, तर के भन्दाखेरि एउटा सिङ्गल केबल एउटा मात्रैले गर्न अप्ठ्यारो छ। त्यसमा चाहिँ के गर्छ, सेटेलाइटबाट गरेको छ होइन। सेटेलाइटबाट डाउनलिङ्क र अपलिङ्क दुईवटा हुन्छ है। जस्तो तपाईँहरूको डिभाइसमा चाहिँ कस्तो हुन्छ, फुल डुप्लेक्स हुनु पऱ्यो नि त। जस्तो फुल डुप्लेक्स भनेको डाउनलोड पनि हुनुपर्ने, अपलोड पनि एकैपटक हुनुपर्ने होइन, दुइटै एकैचोटि काम हुनु पऱ्यो नि त। जस्तो तपाईँले युट्युबमा फिल्म पनि हेरिरहनु भएको छ अनि कतै चाहिँ फाइल एट्याच गरेर पठाइरहनु पनि भएको छ भने एकैचोटि काम हुनसक्छ नि होइन। त्यो भनेको चाहिँ यो फुल डुप्लेक्स हो होइन। यसरी चाहिँ फरक फरक ल्यानलाई कम्युनिकेट गराउन सकियो भने चाहिँ यसलाई हामीले के भन्छौँ त, वाइड एरिया नेटवर्क। यो चाहिँ के भन्दाखेरि इन्टायर अर्थसँग चाहिँ इन्टायर अर्थ होइन, अर्थ चाहिँ यसले कभरेज गरेको हुन्छ है। यसमा भनेको यो नेटवर्कभित्र मात्रै कम्युनिकेसन हुन सक्ने, यो भनेको फरक फरक नेटवर्कको बिचमा नि कम्युनिकेसन हुन सक्ने, थ्रु the channel चाहिँ के हुनुभयो त, सेटेलाइटहरू, अप्टिकल फाइबरहरू हुन सक्नुभयो। अनि एउटा डिभाइस यहाँ आवश्यकता हुनसक्छ राउटर। अब यसलाई चाहिँ कुन बाटोबाट हिँडाउने, जस्तो तपाईँ पोखरादेखि काठमाडौँ हुँदै जानुहुन्छ भने, जानुपर्ने छ भने लुम्बिनीतिर भएर जाने हो कि बुटोल भएर, एउटा चाहिँ मुगलिन भएर जाने हो कि अथवा चाहिँ पुरै घुमेर या चाइनातिर भएर अनि फेरि जहाज चढेर आउने हो कि भन्ने कुरा चाहिँ यो राउटरले डिसाइड गरेछ है। यति नै हो।